हामी जनताको जनमत अनुसार सरकारमा छौँ र 94 सालभन्दा पहिला सिक्किम कस्तो थियो र आज कस्तो भएको छ, अब त्यो विशेष गरेर युवा पिँढीलाई त्यति थाहा छैन, तर जो बुजुर्गहरूलाई थाहा छ र कति आज फरक परेको छ। त्यसमाथि पत्रकारहरूले बुझिदिने म आह्वान गर्न चाहन्छु। र यति लामो सरकार हामीले चलायौँ, 19 वर्ष सरकार हामीले चलाएका छौँ र अहिलेसम्म हाम्रो सरकारले गर्न चाहेको कामहरू धेरै छ र धेरै कामहरू भएको छ र धेरै कामहरू गर्नुपर्नेछ र धेरै विषयमा हामीले राष्ट्रिय स्तरमा नै कीर्तिमान हामीले कायम गरेका छौँ। देशकै लागि एउटा उदाहरण हो, एउटा उदाहरण हामीले काम गरेका छौँ। इन्भाइरोमेन्ट फ्रन्टमा पनि त्यसरी नै हामीले धेरै कामहरू गरेका छौँ। अनि उसै गरी हामीले एग्रिकल्चर, हर्टिकल्चर क्षेत्रमा पनि धेरै कामहरू गरेका छौँ। अनि विशेष गरेर इन्डस्ट्रीको क्षेत्रमा धेरै कामहरू भएको छ, पर्यटनको क्षेत्रमा धेरै कामहरू भएको छ। र त्यो तपाईँहरूलाई म एउटा राज्य देश स्तरमा र विश्व स्तरमा कतिवटा कामहरू हामीले पहिलोपल्ट गरेका छौँ, एउटा रेकर्ड छ, त्यसको जानकारी तपाईँलाई दिन चाहन्छु। कलेज स्तरसम्म एजुकेसन फ्री गर्नु यो चाहिँ देशमा सिक्किम पहिलो हो। कि कलेज लेभलमा फ्री एजुकेसन चाहिँ कहीँ पनि कुनै राज्यमा देशमा छैन, यो चाहिँ सिक्किममा पहिलो हो। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ संसारमा पहिलो हो, किनभने डेभलप कन्ट्रीमा सबभन्दा बढी एजुकेसन चाहिँ कस्टली हुन्छ, महँगो हुन्छ र सिक्किम चाहिँ एजुकेसनमा फ्री एजुकेसन कलेज लेभलसम्म यो चाहिँ देश र विश्वमा यो पनि एउटा उदाहरण हुन सक्छ। उसै गरेर देशमै पहिलो हामी कि जम्मै किताब खाता, युनिफर्म, टेक्स्ट बुक्स इत्यादि तपाईँको रेनकोट, जुत्ता, सक्स, ल्यापटप पनि फ्रीमा हामी दिँदैछौँ, यो पनि देशमा पहिलो हो। यसरी नै बजेटको 20% बजेट चाहिँ शिक्षामा लगानी गर्नु देशमै सिक्किम चाहिँ देशमा पहिलो राज्य हो र सम्भव संसारमा नै 20% एजुकेसनमा लगानी गर्ने कुनै देश नहुन सक्छ, अमेरिका अथवा त्यसरी नै अब ठुलो जसरी नै इङ्ल्यान्ड भनौँ या त त्यसरी नै विकसित देशहरू छ, तिनीहरूले पनि 20% खर्च गरेको छैन। र यो तपाईँलाई जानकारी दिन चाहन्छु। र अनि 10% सम्म हामी क्यापेसिटी बिल्डिङ साथै विभिन्न खालको कोचिङ गराउनमा हामी खर्च गर्दैछौँ। र यसपालिदेखि हामीले IS allied सर्भिसमा, ब्याङ्किङ सर्भिसमा, डिफेन्स सर्भिसमा हामीले हाम्रा नानीहरूलाई चाहिँ जति पनि इलिजिबल क्यान्डिडेट्सहरू छन्, जो इन्ट्रेस्टेड छन्, उहाँहरूलाई चाहिँ देशको राजधानी दिल्लीमा लगेर उहाँहरूलाई कोचिङ गराउने हाम्रो कार्यक्रम सुरु भएको छ। र बडा खुसी लाग्छ यसपालि IS allied सर्भिसमा 3 जना सिक्किमकी छोरीहरू चुनिएको छ र उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र आउने सालमा अझै बढी यसरी छानिन्छन् भन्ने हामीलाई पुरा विश्वास छ। र यसरी IS allied सर्भिसमा, ब्याङ्किङ सर्भिसमा अथवा आर्मीमा पनि यसरी कोचिङ गराउने देशमा सिक्किम चाहिँ पहिलो राज्य हो, यो पनि तपाईँहरूको अघि राख्न चाहन्छु। अनि चिफ मिनिस्टर्स मेरिटोरियस स्कलरसिप जुन हामीले अहिले क्लास 5 का नानीहरूलाई दिँदैछौँ, यो पनि देशमा पहिलो हो र यसको बडै राम्रो एउटा सन्देश देशमा गइरहेको छ, सिक्किमको नानीहरू गएको छ, देशमा पनि यसको सन्देश गएको छ। कि यसले एकदमै नानीहरूलाई दुई प्रकारको फाइदा गर्छ, एउटा डाइरेक्ट फाइदा हुन्छ, अर्को चाहिँ इन्डाइरेक्ट सबै नानीहरू कम्पिटेटिभ हुन्छन्, प्रतिस्पर्धी हुन्छन्। त्यसले गर्दा सम्पूर्ण हाम्रो शिक्षा पद्धति नै पद्धतिमा सुधार भएर आउने र गुणस्तरमा सुधार हुने कामहरू भइरहेको छ र सम्पूर्ण फेरि समाजमै एउटा शिक्षा परिवार जस्तो भएर चाहिँ अहिले शिक्षा क्षेत्रमा काम गरिरहेको छ र यो एउटा राम्रो लक्षण हो। र हाम्रो उद्देश्य छ, हाम्रो कार्यक्रम छ। हामी सिक्किमलाई देशकै सर्वश्रेष्ठ शिक्षा क्षेत्रमा सर्वश्रेष्ठ राज्य बनाउने हाम्रो कोसिस भइरहेको छ र हामी चाहन्छौँ राम्रो शिक्षा नपाएसम्म हाम्रो समाज राम्रो बन्न सक्दैन। राम्रो शिक्षा नपाएसम्म हाम्रो नानीहरू चाहिँ गुणात्मक जीवन जिउन सक्दैनन्। त्यस कारणले हामीले शिक्षामा बढी जोड दिएर यसरी हामी काम गरेका छौँ। हामीले जति पनि पोस्ट ग्रेजुएट भाइ बहिनीहरू छन् उहाँहरूलाई फेलोसिप दिएर पिएचडी गराउने अथवा पोस्ट डक्टरेट गराउने कार्यक्रमहरू गर्दैछौँ। प्रत्येक महिना 8,000 रुपियाँ उहाँहरूलाई स्कलरसिप दिने काम पनि हामी गर्दैछौँ। अनि स्कुलका जति पनि क्लास 10, 11मा टप्पर जो पनि नानीहरू हुन्छन् कुनै पनि विषयमा उहाँहरूलाई 1 लाख रुपियाँ उहाँहरूलाई अवार्ड दिने हामीले काम सुरु गरेका छौँ। अनि आइएसएलआई सर्भिसमा जो पनि नानीहरू सेलेक्सन हुन्छन् उहाँहरूलाई 2 लाख रुपियाँ, अनि कुनै पनि नानीहरू डिफेन्स सर्भिसमा, ब्याङ्किङ सर्भिसमा सेलेक्सन भयो भने ती नानीहरूलाई चाहिँ 1 लाख रुपियाँ उनका परिवार, उनका मातापिताहरूलाई, परिवारलाई दिने कार्यक्रम गरे। यसरी हामी हाम्रो सिक्किमको शिक्षा पद्धतिमा शिक्षालाई चाहिँ एकदमै अघि बढाउनको लागि जम्मैलाई इन्करेज गर्ने दिशामा यसरी पुरस्कारहरू दिने काम हामी गर्दैछौँ। अनि हामीले सिक्किममा देशमै पहिलोपल्ट क्यापेसिटी बिल्डिङ हामीले सुरु गर्यौँ। यो देशमा फर्स्ट हो र हामीले क्यापेसिटी बिल्डिङमा हामीले धेरै काम गरेका छौँ। 41वटा लाइब्रेरी स्कुलहरू छ र हामी चाहन्छौँ हाम्रो सिक्किमको जति पनि हाम्रा यङ भाइ बहिनीहरू छन्, युवा भाइ बहिनीहरू छन्, उहाँहरूलाई चाहिँ सबैलाई हाइली स्किल वर्कफोर्स बनाउने, हाइली स्किल ह्युमन रिसोर्स बनाउने हाम्रो चाहिँ उद्देश्य हो। र हामी चाहन्छौँ हाम्रा नानीहरू चाइनाका नानीहरू जस्तो हुन्, हाम्रो नानीहरू अमेरिकाका नानीहरू जस्तो हुन्, हाम्रो नानीहरू सिङ्गापुरको नानीहरू जस्तो हुन् र जम्मै स्किल हुन्। र आजको दुनियाँमा जुन खालको मानव संसाधनको माग छ, ह्युमन रिसोर्सको डिमान्ड छ, त्यसलाई चाहिँ हाम्रो नानीहरूले पुरा गर्न सकोस् भन्ने हामी चाहन्छौँ। अनि हाम्रो नानीहरूलाई केवल डाक्टर इन्जिनियर मात्रै होइन, हायर एजुकेसनमा लगेर संसारमै हाम्रो नानीहरूलाई चाहिँ लेक्चरर प्रोफेसर बनाउने हाम्रो उद्देश्य छ। किनभने आज संसारमा सबभन्दा ज्यादा चाहिँ टिचरको डिमान्ड छ, लेक्चरर प्रोफेसरको डिमान्ड छ, हाम्रै देशमा पनि लेक्चरर प्रोफेसरको डिमान्ड छ। त्यस कारणले हामीले एकदम हायर एजुकेसनपट्टि ज्यादा ध्यान दिएर चाहिँ सिक्किममा अहिले जुन प्रकारले युनिभर्सिटीहरू हामीले सुरु गर्दैछौँ, हामीले गरेको छौँ। अहिलेसम्म 5वटा युनिभर्सिटी सिक्किममा स्थापित भइसकेको छ, सेन्ट्रल युनिभर्सिटी मिलाएर, र अर्को एउटा एसआरएम युनिभर्सिटी पनि हामी नोभेम्बरमा सिक्किममा सुरु गर्दैछौँ। त्यो पनि यहाँ जानकारी दिन चाहन्छु। र याङयाङलाई चाहिँ हामी एजुकेसन हबको रूपमा त्यसलाई विकास गरेर लाने र एसआरएम युनिभर्सिटी पनि सम्भव जमिन पायो भनेदेखि हामी त्यतैपट्टि नै त्यो पनि सुरु गर्छौँ। त्यो पनि यहाँ जानकारी दिन चाहन्छु। अर्को शिक्षामा इन्भाइरोमेन्टल स्टडिजलाई पनि हामीले हाम्रो करिकुलममा हामीले समावेश गरेर अहिले सिक्किममा पढाइँदैछ। यो पनि देशमा पहिलो हो। र हामी गभर्मेन्टमा आउँदाखेरि 1994मा सिक्किमको लिट्रेसी रेट चाहिँ 54, 56 थियो र अहिले चाहिँ हाम्रो लिट्रेसी रेट सिक्किमको 83% भएको छ। र हामी कमसेकम अब 2 वर्षभित्रमा सिक्किमलाई लिटरेट स्टेट बनाउने यो दिशामा हामी काम गर्दैछौँ र साक्षरता अभियान अनुसार बुढाबुढीलाई पनि पढाउने कामहरू गरिँदैछ र 2 सालभित्रमा सिक्किमलाई हामी साक्षर राज्य बनाउन चाहन्छौँ र केरलापछि सिक्किम दोस्रो साक्षर राज्य अनि उत्तर पूर्वीय परिषदमा भएका 8वटा राज्यहरूमा पहिलो राज्य बनाउने हाम्रो कोसिस हामी गर्दैछौँ र यो पनि यहाँ जानकारी दिनु पाउनु मलाई खुसी लाग्छ। र हामीले जति पनि पढेका भाइ बहिनीहरूलाई जसले नोकरी पाएका छैनन् उनीहरूलाई हामीले Chief Minister Self Employment Scheme हामीले सिक्किममा सबैलाई 1 लाखदेखि लिएर 10 लाखसम्म रकम प्रदान गर्दैछौँ र आजसम्म 6,346 जना नानीहरूलाई हामीले यो रकम दिइसकेका छौँ र टोटल बेनिफिसियरी त्यति छन्। सबले आफ्नो काम धन्दाहरू सुरु गरेका छन्, सानो सानो फास्टफुड दोकानहरू, होटलहरू, ट्याक्सीको कामहरू, ट्रान्सपोर्टेसनतिर, टुरिज्म सेक्टरमा उहाँहरू लागेका छन्, सर्भिस सेक्टरमा काम गर्दैछन्। र यसरी हामीले नयाँ पिँढीलाई सिक्किममा यो सर्भिस सेक्टरमा लगेर नयाँ प्रोफेसनमा हामी लाने हामी कोसिस गर्दैछौँ र यो नानीहरूले काम गर्दैछन्। सिक्किम डेभलपमेन्ट लाइभलीहुड स्कुलमा 4450 जना नानीहरूले अहिले ट्रेनिङ लिँदैछन्। उहाँहरू अहिले अध्ययनरत छन् 4450 जना नानीहरूले। र त्यसै गरी सिक्किममा Chief Minister Comprehensive Loan Scheme जुन चाहिँ एजुकेसन लोन छ, त्यसको लागि अहिलेसम्म हाम्रो नानीहरूलाई 827 जना नानीहरूलाई हामीले चाहिँ लोन दिएर चाहिँ अहिले सिक्किमदेखि बाहिर उनीहरूले सिक्किमभित्र र बाहिर नानीहरूले चाहिँ स्टडी गर्दैछन्। र यो लोन चाहिँ चाहे जति चाहिन्छ त्यति दिने र म्याक्सिमम चाहिँ 20 लाख रुपियाँसम्म दिने काम हामीले गरेका छौँ। र अर्को यसरी एजुकेसन सेक्टरमा त हामीले धेरै कामहरू गरेका छौँ। हेल्थ सेक्टरमा सिक्किम चाहिँ देशको पहिलो राज्य हो जहाँ चाहिँ हामी free health service, medicine free, treatment free, सिक्किमभित्र सिक्किम बाहिर र बीपीएल क्याटेगोरीलाई 100% स्पोन्सर गरेर ट्रिटमेन्ट गराउने अनि अरूलाई 2 लाख रुपियाँसम्म चाहिँ ट्रिटमेन्टको लागि वान टाइम ग्रान्ट दिने कामहरू हामीले गरेका छौँ। र यो देशमा यो पहिलो हो र यस्तो कहीँ पनि छैन। अनि सालमा एकपल्ट हेल्थ चेकअप गराउने जुन काम हामी गर्दैछौँ, क्यास प्रोग्राम चलाएका छौँ, यो पनि देशमा यो पहिलो हो र यसरी यो चाहिँ एकदमै राम्रो काम भएर गएको छ। र हामीले इन्फेन्ट मोर्टालिटी हाम्रो देशमा चाहिँ थर्ड हाम्रो भएको छ। इन्फेन्ट मोर्टालिटीमा हामी गभर्मेन्टमा आउँदाखेरि चाहिँ पर थाउजन्ड 46को मृत्यु हुन्थ्यो नानीहरूको र अहिले चाहिँ 26 पर थाउजन्ड 26 चाहिँ हाम्रो इन्फेन्ट मोर्टालिटी छ र देशमा थर्ड हो। र हामीले राम्ररी यसरी इन्फेन्ट मोर्टालिटी घटाएकोले गर्दाखेरि चाहिँ भारत सरकारले हामीलाई लास्ट फाइनेन्सियल इयरमा 150 crores one time grant पनि भारत सरकारले दिएका थिए र यसरी हामीले अवार्ड पाएका थियौँ। र हामी देशमा हेपाटाइटिस बी भ्याक्सिन गर्ने फर्स्ट स्टेट हो। एमएमआर को भ्याक्सिन गर्दैछौँ र सर्भाइकल क्यान्सरको भ्याक्सिन पनि हामी गर्नेवाला छौँ। अनि पोलियोहरू 90% जति पनि भ्याक्सिनेसन छ, पोलियो 90% कभर भइसकेको छ। र सर्भाइकल क्यान्सर चाहिँ को जुन चाहिँ भ्याक्सिन छ, यो चाहिँ क्यान्सर प्रिभेन्ट गर्न, यसलाई रोक्न सकिन्छ र नारीहरूलाई चाहिँ युट्रस क्यान्सरमा चाहिँ 100% नै यो प्रिभेन्टिभ मेजरको लागि गरिँदैछ यो। त्यस कारणले जब यो सर्भाइकल क्यान्सरको चाहिँ जब भ्याक्सिन गरिन्छ, यसले नारीहरूको राम्रो हेल्थ क्षेत्रमा सुरक्षा गर्छ। त्यसको लागि हामी बडा यो गर्नको लागि बडा इच्छुक छौँ, हामी कोसिस गर्दैछौँ। अहिले सुप्रिम कोर्टमा कुनै एउटा पार्टीबाट पिआइएल गरेकोले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ गरिहाल्नु सकेको छैन। यो चाहिँ सिक्किमको प्रसङ्गमा पिआइएल गरेको छ, तर अर्कै विषयले गर्दाखेरि यही विषयमा पिआइएल भएकोले गर्दाखेरि अहिले हामी सुप्रिम कोर्टको डिसिजनलाई पर्खिरहेका छौँ। अर्को चाहिँ तपाईँको आशा जुन चाहिँ छ तपाईँको यो के अरे एक्रिडिटेड सोसियल हेल्थ एक्टिभिस्ट इन्डियामा छ, कहीँ पनि तलब पाउँदैन। हामी सिक्किममा चाहिँ उनीहरूलाई पनि स्यालेरी दिन्छौँ, यो यहाँ जानकारी दिन चाहन्छु। र यो जानकारी दिन चाहन्छु यो। अनि सिक्किममा चाहिँ एउटा स्टेट हो जहाँ चाहिँ कसैको पनि फर्स्ट बेबी जन्मिन्छ सिक्किममा र हस्पिटलमा चाहिँ डेलिभरी गराउँछ, त्यो नानी 6 वर्षसम्म चाहिँ 300-300 रुपियाँ चाहिँ शिशु भत्ताको रूपमा एलाउन्स पाउँछन्। तपाईँको न्युट्रिसन एलाउन्स नानीहरूले पाउँछन् 6 वर्षसम्म। र अर्को चाहिँ लाइफ एक्सपेक्टेन्सी सिक्किमको चाहिँ अहिले बढेर 65 जति पुगेको छ, जबकि नेसनल लेभलको लाइफ एक्सपेक्टेन्सी चाहिँ 63 छ र नेसनल एभरेज भन्दा चाहिँ हाम्रो राम्रो छ। र वर्ल्डमा चाहिँ सबभन्दा हाइएस्ट लाइफ एक्सपेक्टेन्सी चाहिँ एन्डोरा भन्ने कन्ट्रीको छ, जसको चाहिँ लाइफ एक्सपेक्टेन्सी छ तपाईँको 84 इयर्स छ, 84 इयर्स छ तपाईँको त्यहाँ चाहिँ। तर हाम्रो इन्डियाको चाहिँ 83% छ, हाम्रो चाहिँ 65 हाम्रो छ। र यसरी सिक्किममा आज सिक्किममा यसरी हाम्रो जनताहरूको राम्रो भएर गइराखेको छ। अनि सिक्किम चाहिँ अर्को चाहिँ अब रुरल पर्सपेक्टिभमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, जो सिलगढीबाट आउने पत्रकार महोदय हुनुहुन्छ, कि रुरल प्रोस्पेरिटीको लागि चाहिँ 70% बजेट चाहिँ रुरल डेभलपमेन्टको लागि हामीले एक्सपेन्डिचर गर्ने, खर्च गर्ने राज्य चाहिँ सिक्किम पहिलो हो। र हामी गभर्मेन्टमा 1994मा आएदेखि नै हामीले फर्स्ट बजेटदेखि नै हामीले यो पोलिसी अप्नाएर आज हामी काम गर्दैछौँ। त्यसको फलस्वरूप चाहिँ आज सिक्किममा चाहिँ समानुपातिक हिसाबमा चाहिँ आज विकास भएर गइरहेको छ। त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। सिक्किमको पभर्टी रेसियो चाहिँ हामी गभर्मेन्टमा आउँदाखेरि 1994मा चाहिँ 42% थियो र अहिले चाहिँ सिक्किमको पभर्टी रेसियो चाहिँ 13% छ र यो चाहिँ 11th 5 year प्लानको रेसियो हो। र सिक्किममा एक्सट्रिम पभर्टी छैन र यो पभर्टी जो देखिँदैछ यो पनि लेबर काम गर्ने मान्छेहरू जो नन भोटर्स हुनसक्छ, आएर टेम्पोररी बस्नेहरू सबै मिलाएर चाहिँ 13% देखेको छ। तर यस सिक्किममा पभर्टी छैन र सिक्किम चाहिँ देशकै पहिलो पभर्टी फ्री स्टेट भएर जाँदैछ र यो म जानकारी दिन चाहन्छु। मैले यो कुरा तल दिल्लीमा एनडिसीको मिटिङमा पनि कुरा राखेको छु। सिक्किममा चाहिँ पभर्टी, एक्सट्रिम पभर्टी छैन, यहाँ केवल पभर्टी मात्रै छ भनेर, केही पभर्टी छ त्यो पनि भनेर मैले कुरा राखेको छु र यसको बडा सबैले स्वागत गरे। अर्को सिक्किम चाहिँ अब 2 वर्षभित्रमा चाहिँ कच्चा हाउस फ्री स्टेट हुन्छ। सिक्किम चाहिँ पहिलो स्टेट हो इन्डियाको जसले चाहिँ 5 लाखसम्मको घर बनाएर जनतालाई दिन्छ र यो मुख्यमन्त्री आवास योजनाको रूपमा हामी यसरी गर्दैछौँ र 2 वर्षभित्र सिक्किम चाहिँ पभर्टी फ्री स्टेट हुन्छ। र सिक्किम रुरल सेनिटेरी को क्षेत्रमा चाहिँ सिक्किम चाहिँ इन्डियाको फर्स्ट निर्मल राज्य हो र हाम्रो सिक्किम चाहिँ सबभन्दा निर्मल राज्य, total sanitary latrine covered state हो र अझै यसलाई हामी राम्रो गरेर लान चाहन्छौँ। अझै यसलाई यसको जो हाम्रो सेनिटरी ल्याट्रिन छ यसलाई अपग्रेड गरेर लाने, अझै राम्रो बनाउने हाम्रो छ र प्रत्येक घरलाई स्वच्छ र पवित्र राख्न चाहन्छौँ। र सिक्किम आज देशको पहिलो निर्मल राज्य हो र हामी सिक्किमलाई चाहिँ अब पवित्र राज्य बनाउन चाहन्छौँ। त्यतातिर सबै लक्षित कार्यक्रमहरूलाई हामी अगाडि बढाउँदैछौँ। अर्को चाहिँ सिक्किममा फ्री इलेक्ट्रिसिटी 50 युनिटसम्म फ्रीमा हामी दिँदैछौँ बिपिएल फ्यामिलीलाई। र सिक्किम मात्रै इन्डियाको यो फर्स्ट स्टेट हो कि जहाँ चाहिँ 99% इलेक्ट्रिसिटी कभर्ड स्टेट सिक्किम हो र यस्तो कहीँ पनि छैन, दिल्लीमा पनि छैन। तर आज सिक्किम चाहिँ 99% covered electricity covered state Sikkim चाहिँ हो। र सिक्किममा 73rd र 74th constitution amendment अनुसार चाहिँ जम्मै तपाईँको शासन विकेन्द्रीकरण र पञ्चायत र नगर पञ्चायतको स्थापना भइसकेको छ र पावर डिसेन्ट्रलाइजेसन र रेभोल्युसन अफ पावरमा चाहिँ सिक्किम चाहिँ देशकै पहिलो राज्य हो र पञ्चायती राजमा चाहिँ सिक्किमले अवार्ड पाइरहेको छ। भर्खरै प्राइम मिनिस्टर एक्सलेन्स अवार्ड पनि पायो र सिक्किम चाहिँ पावर डिसेन्ट्रलाइजेसन रेभोल्युसनमा हामी पहिलो हौँ र सिक्किममा जति पञ्चायतहरूलाई पावर पाएको छ, शासन विकेन्द्रीकरण भएको छ, त्यस्तो चाहिँ कहीँ पनि अरू राज्यहरूमा छैन र यो पञ्चायती राजमा त्यो हामी चाहन्छौँ। र हामी चाहन्छौँ पञ्चायती राजमा यहाँ त्यसै तपाईँलाई जानकारीको लागि कि पञ्चायती राजमा चाहिँ हाम्रो खास उद्देश्य भनेको चाहिँ जनतालाई पञ्चायती राजको माध्यमबाट चाहिँ स्वशासित समाज बनाउन चाहन्छौँ, स्वशासित जनता बनाउन चाहन्छौँ। Self govern people is our main objective for decentralization of power. त्यस कारणले चाहिँ यो कुरामा चाहिँ हामीले चाहिँ ज्यादा जोड दिएर जाँदैछौँ र त्यो प्रकारले हामी काम गर्दैछौँ। र अर्को इन्भाइरोमेन्ट क्षेत्रमा चाहिँ हामीले देश स्तर र विश्व स्तरमा चाहिँ पहिलो काम हामीले गरेका छौँ। All development scheme environment friendly हाम्रो छ, जम्मै इन्भाइरोमेन्ट फ्रेन्डली छ, सबै काम गर्छ इन्भाइरोमेन्ट फ्रेन्डली हामीले काम गर्दैछौँ। Ban on green felling in forest since 1995, 1995 सालदेखि ग्रिन फेलिङ हामीले बन्द गरेका छौँ। Sikkim became the first state to ban on the use of plastic carry bags in 1997. यो पनि हामीले ब्यान गऱ्यौँ। जति पनि प्लास्टिकको ब्याग्स छ, नन डिग्रेडेबल मेटेरियल छ, तरै पनि यसमा चाहिँ हामीले अब 100% सक्सेस हामीले हासिल गर्नु सकेको छैन, किनभनेदेखि मान्छेहरूले हरेक कुराहरूमा पानीको बोतलहरूमा बोतल इत्यादि भएर सिक्किममा प्लास्टिक आउँछ। त्यसो हुँदाखेरि यसमा चाहिँ हामीले 100% चाहिँ सक्सेस गर्नु सकेको छैन, तर पनि अरू स्टेटसँग तुलना गऱ्यो भने हाम्रो चाहिँ सक्सेस छ। र यसलाई पुरा सक्सेस गर्नुको लागि यो सिभिल सोसाइटी अघि आउनुपर्छ, जनता अघि आउनुपर्छ, यसको लागि सबैको योगदान चाहिन्छ। अर्को चाहिँ ग्रेजिङ ब्यान हामीले सिक्किममा गरेको छौँ 1998देखि र ग्रेजिङ ब्यान गर्ने स्टेट चाहिँ सिक्किम चाहिँ इन्डियामा फर्स्ट, वर्ल्डमा फर्स्ट हो। संसारमा कहीँ पनि ग्रेजिङ ब्यान गरेको छैन, न इन्डियामा गरेको, देशमा गरेको छ। हामी यसमा पनि हामी फर्स्ट हौँ, यो पनि जानकारी दिन चाहन्छु। हामीले ग्रिन मिसन लन्च गऱ्यौँ 2006मा। ग्रिन मिसन लन्च गर्ने स्टेट पनि सिक्किम चाहिँ देशको पहिलो हो। अर्को क्लिन डेभलपमेन्ट मेकानिजम अनुसार चाहिँ काम गर्ने राज्य पनि सिक्किम देशको पहिलो हो। अर्को 10 minutes to earth, 10 minutes to अर्थको प्रोग्राम हामीले 2009 सालदेखि 2009देखि सुरु गऱ्यौँ। यो पनि वर्ल्डमा फर्स्ट हो। 10 minutes to earth 2009, 15 July 2009मा देखि सुरु गरेको 10 मिनट्स टु अर्थ चाहिँ यो चाहिँ फर्स्ट इन the world, यो चाहिँ पहिलो संसारमै पहिलो, हामीले पहिलो हो यो चाहिँ, यो हामीले गरेको छौँ। त्यहाँदेखि आज ग्रिन एरिया बढेको चाहिँ देशमा चाहिँ सिक्किम पहिलो हो। र अहिले 1995मा सिक्किमको के अरे फरेस्ट कभर थियो 44.06, 2009मा 47.5759% बढेर अहिले चाहिँ सिक्किममा चाहिँ 2009सम्ममा 3.53% चाहिँ हाम्रो फरेस्ट कभर बढेको छ, 3.53% 2009सम्म, र आज 13 हो। त्यसो हुँदाखेरि 7.5%भन्दा ज्यादा चाहिँ सिक्किमको कभर फरेस्ट एरिया चाहिँ बढिसकेको छ। र अर्को चाहिँ तपाईँको सिक्किम चाहिँ वर्ल्डकै पहिलो राज्य हो। यो चाहिँ तपाईँको डाइलोफेन चाहिँ ब्यान गर्ने, डाइलोफेन जुन चाहिँ के अरे पेस्टिसाइड छ, जुन के अरे पशुहरू मार्ने, त्यसलाई चाहिँ हामीले सिक्किममा ब्यान गरेका छौँ। र यो पनि यहाँ जानकारी दिन चाहन्छु। र अर्को चाहिँ तपाईँको सेन्चुरीहरू हामीले थोरै बन्द गरेको छ, त्यो बेसी लामो नगरेर। अर्को चाहिँ इन्भेस्टमेन्ट सिनेरियो। अहिले सिक्किम चाहिँ हाम्रो देशको एउटा सबैभन्दा के अरे इन्भेस्टमेन्ट फ्रेन्डली स्टेट हो। र जति पनि ल्यान्डिङ एजेन्सीहरू छ, वर्ल्डको ल्यान्डिङ एजेन्सीहरू छ, एसियन डेभलपमेन्ट ब्याङ्क जस्तो हुनसक्छ अथवा जाइका हुनसक्छ या त यस्ता खालको जति पनि संसारमा एनजिओहरू छ अथवा ल्यान्डिङ एजेन्सीहरू छ, वर्ल्ड ब्याङ्क छ, सबै ब्याङ्क सबैले चाहिँ हामीलाई चाहिँ सिक्किममा चाहिँ सिक्किमलाई चाहिँ उनीहरूले मन पराउँछन्। र यो सबै भएर चाहिँ सिक्किम चाहिँ आज इन्भेस्टमेन्ट फ्रेन्डली स्टेट भएको छ। र यो सबै हुनुको पछि चाहिँ हामीले धेरै कामहरू गरेको छौँ र सिक्किममा धेरै इन्भेस्टमेन्ट भएको छ। र अहिलेसम्म सिक्किममा चाहिँ हाम्रो गभर्मेन्ट आएपछि हामीले पावर सेक्टरमा टिस्टा 5 एनएचपिसीलाई दिएर हामीले त्यो पुरा कमिसन भएर अहिले कमिसन भएर चाहिँ सिक्किमले रेभेन्यू पाउँदैछ र नेसनल ग्रिडबाट आज देशलाई पनि सिक्किमबाट यसरी सहयोग पुगेको छ। र यो काम हाम्रो भएर यो हाम्रै गभर्मेन्टले गरेको। अनि टिस्टा स्टेज 3 हाइड्रल प्रोजेक्ट 1200 मेगावाटको अहिले कन्स्ट्रक्सन हुँदैछ र यो 2014को मार्चसम्ममा चाहिँ यो कमिसन हुन्छ, 2014को मार्चसम्ममा कमिसन हुन्छ, यो पनि हुँदैछ। त्यहाँदेखि अर्को पानाम प्रोजेक्ट 300 मेगावाटको यो पनि अहिले अन्डर कन्स्ट्रक्सन छ। अर्को राङ्नीचु 96 मेगावाटको यो पनि कन्स्ट्रक्सन हुँदैछ। सुजाचन हाइडल प्रोजेक्ट 99 मेगावाटको यो चाहिँ जुलाई महिनामा कमिसन हुँदैछ यो पनि। अर्को भस्मे पनि 51 मेगावाटको यो पनि अहिले अन्डर कन्स्ट्रक्सन छ। रङ्गित 4 हाइडल प्रोजेक्ट पनि 2014 मार्चसम्म यो पनि कमिसन हुन्छ 120 मेगावाटको। डिक्टो हाइड्रल प्रोजेक्ट 96 मेगावाटको यो पनि कन्स्ट्रक्सन हुँदैछ। जोरथाङ जोग हाइड्रल प्रोजेक्ट 96 मेगावाटको यो 2014मा कमिसन हुन्छ। र रङ्गित 3 हाइड्रल प्रोजेक्ट 60 मेगावाटको यो पनि अहिले काम चलिरहेको छ। र जम्मा अहिले टोटल सिक्किममा 9वटा हाइड्रल प्रोजेक्टहरू चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ र यो चाहिँ 9वटा मात्रै अहिले अन्डर कन्स्ट्रक्सन छ। यो यहाँ प्रेसलाई म जनाउन चाहन्छु र यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि हाम्रो सिक्किममा मेजर इन्डस्ट्रियल युनिट्सहरू सिक्किममा चाहिँ जम्मा अहिले सिक्किममा यो हाम्रो गभर्मेन्ट आएपछि 54वटा चाहिँ खालि फार्मास्युटिकल युनिट मात्रै सिक्किममा चाहिँ इस्टाब्लिस भएको छ। 54 54वटा इस्टाब्लिस भएको छ। अनि थुप्रै अनि 5 स्टार होटलहरू अहिले अन्डर कन्स्ट्रक्सन छ। एउटा 5 स्टार होटल तपाईँको मेफेयर होटल तयार भयो, तपाईँलाई थाहा छ। र यसरी थुप्रै कामहरू, धेरै यसरी कामहरू भइरहेको छ र यो पनि जनाउन पाउँदा मलाई खुसी लाग्छ र यो कामहरू सबै भइरहेको छ। र अर्को चाहिँ हामी गभर्मेन्टमा आउँदाखेरि सिक्किमको बाटो रोड चाहिँ 1700 किलोमिटर थियो र अहिले 2012-13मा चाहिँ 3600 किलोमिटर भएको छ र हाम्रो गभर्मेन्टमा 1900 किलोमिटर्स हामीले के अरे बाटो, नयाँ बाटो खन्यौँ यो 19 वर्षमा। र भारत निर्माण अवार्ड पनि हामीले पायौँ र सिक्किम चाहिँ देशकै सबभन्दा बेसी बाटोको घनत्व भएको अथवा डेन्सिटी भएको चाहिँ सिक्किम पहिलो राज्य हो। यो पनि यहाँ जानकारी दिन चाहन्छु र यो पनि जानकारी दिन चाहन्छु र यो तपाईँहरूले बुझिदिने। र अर्को कुरा चाहिँ तपाईँको हामीले सिक्किममा धेरैवटा सोसियल कामहरू हामीले गरेका छौँ, धेरै सामाजिक काम गरेका छौँ, सोसियल वर्कर जस्तो हामीले काम गरेका छौँ। र हामीले यहाँ सिक्किममा अनमेरिड वुमेन पेन्सन पनि सुरु गर्दैछौँ। 45 वर्षदेखि माथि पुगेको अनमेरिड केटीहरूलाई पेन्सन दिने। अनि सिक्किमको जम्मै फोक सिङ्गरहरू छ, डान्सरहरू छ, लोक गायक गायिकाहरूलाई पनि पेन्सन दिने। यसरी नै स्पेसल एलाउन्स हामी दिँदैछौँ, जुन चाहिँ ट्रान्सजेन्डर चिल्ड्रेनलाई पनि हामी 2000 रुपियाँ पर मन्थ दिने, उनीहरूलाई भत्ता दिने। अनि 6 वर्षको बादमा चाहिँ गभर्मेन्टले ग्रेजुएसनसम्म चाहिँ पढाइदिने र उनीहरूलाई पनि सोसाइटीको मेन स्ट्रिममा ल्याउने हामी काम गर्दैछौँ। अनि यो ट्रान्सजेन्डरलाई चाहिँ यसरी गभर्मेन्टले पढाउने र 2000 महिनामा जुन चाहिँ भत्ता दिनेछ तपाईँको, यो चाहिँ वर्ल्डमा फर्स्ट हो, इन्डियामा मात्रै होइन वर्ल्डमा। अहिले यो काम गरेर यसैबाट हामी चाहिँ सामाजिक कामहरूमा कति ध्यान दिन्छौँ त्यो यहाँ जानकारी दिन चाहन्छु। अनि हाम्रो गभर्मेन्टमा आउनु बित्तिकै हामीले कोही पनि के अरे सरकारी कर्मचारीको देहान्त भयो भनेदेखि त्यसको श्रीमतीलाई या त एउटा छोरा एउटा छोरीलाई चाहिँ नोकरी दिने, हामीले त्यो कम्पनसेट र डाई इन हार्नेस ग्राउन्डमा नोकरी दिने हामीले काम गऱ्यौँ। र जसको फलस्वरूप आज सिक्किममा त्यस्तो अभागी छोराछोरी अथवा आमाले चाहिँ स्वास्नीले चाहिँ नोकरी गर्न पाएको छ र आफ्नो घर चलाउँदैछ। हजारौँ मान्छेले यसरी फाइदा पाए। बडा बडा मलाई खुसी लाग्छ यो कामहरू गर्दाखेरि र यो पनि हामीले काम गऱ्यौँ। अर्को चाहिँ सिक्किम चाहिँ पहिलो राज्य हो जसले Chief Minister's Rural Universal Financial Inclusion Programme हामीले 15 अगस्त 2010मा लन्च गऱ्यौँ र आज जम्मै सिक्किममा चाहिँ सबै आमाको नाममा हामीले ब्याङ्क एकाउन्ट खोलिदिएको छ। ब्याङ्क एकाउन्ट जम्मै आमाको नाममा हामीले खोलिदिएको छ। हाम्रो 90% कभर भएको छ र सबको आमाको नाममा हामीले ब्याङ्क खाता खोलिदिएको छ। गभर्मेन्टले आफैले के अरे स्पन्स पैसा हालेर हामीले नै गभर्मेन्टले नै त्यसमा पैसा हालेर खोलिदिएको छ। र अबदेखि उता जति पनि के अरे पाउने ग्रान्टहरू छ अथवा जो पनि भत्ता छ त्यो जम्मै ब्याङ्कको माध्यमबाट, एकाउन्टको माध्यमबाट हाम्रो बेनिफिसियरीले फाइदा पाउनेछन्। र भारत सरकारको आधार कार्डको पनि त्यसमा आधार कार्ड पनि त्यसमा अर्को नयाँ प्रोग्राम आएको छ। यो सबै संयुक्त रूपमा कामहरू भएर जानेछ। यो बडा राम्रो काम भएको छ, त्यो पनि यहाँ जानकारी दिन चाहन्छु। र अरू कुरा चाहिँ हाम्रो सिक्किम चाहिँ देशको आज सबैभन्दा के अरे सबैभन्दा ज्यादा तपाईँको स्टेट डोमेस्टिक प्रडक्ट्समा चाहिँ सिक्किम चाहिँ देशकै सबैभन्दा ज्यादा विकास गर्ने राज्य हो। र हाम्रो सिक्किमको चाहिँ 22.8% हाइएस्ट तपाईँको हाम्रो चाहिँ ग्रोथ भएको छ 11th 5 year प्लानमा र यो सबैभन्दा राम्रो छ। र अब हाम्रो काम चाहिँ यो जुन चाहिँ हामीले जुन लेभल हामीले एटेन गऱ्यौँ यसलाई चाहिँ अब कायम राख्नु, मेन्टेन गर्नु चाहिँ हाम्रो लागि सबभन्दा ठुलो काम भएको छ।